नमस्कार सर, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्कार। दिलीप राजवंशी मंगोल।
दिलीप राजवंशी मंगोल।
हजुर,
अनि राजवंशी पनि मंगोल हो र?
राजवंशी पनि मंगोल हो, किनकि
अनि राई लिम्बू गुरुङ तामाङ मगरहरू मात्रै मंगोल हो भन्छ नि त।
होइन होइन राई लिम्बू मात्र नभएर एसिया महादेशमा जति पनि उत्पत्ति भएका रङरूप गहुँगोरो पहेँलो वर्णको नाक चेप्टो आँखा चिम्से भएका जति पनि यस्ता खालका रङरूप मिलेका हुन्छन् सम्पूर्ण चाहिँ यही देशका मूलवासी मंगोलहरू हुन्।
अनि फेरि के अरे राजवंशीहरू त आर्य समुदायमा पर्छन् भन्छ नि त बाहुन क्षेत्रीय समुदायहरू।
होइन, त्यो चाहिँ अब मान्छेहरूले कसरी बुझेका छन् होइन। 2072को संविधानमा चाहिँ स्पष्टीकरण लेखिसकेको छ होइन। खस आर्य भनेको चाहिँ ब्राह्मण क्षेत्री दशनामी ठकुरी हो, अन्य चाहिँ आदिवासी जनजाति भनेर चाहिँ विभिन्न उपनामहरू दिएका छन्।
अनि राजवंशी समुदायले पनि त आफूलाई आर्य समुदायमै पर्छौँ हामी, आर्य नस्लका हौँ भन्छ नि।
होइन, त्यो चाहिँ अब आर्य समुदायमा पढ्नुको लागि चाहिँ त्यहाँनिर संविधानमा चाहिँ उल्लेख हुनु पर्यो नि त।
भनेपछि तपाईँहरू पनि मंगोल।
हजुर, मंगोलै हो।
मंगोल भएपछि त विशेष गरी हिन्दूलाई गाली गरिरहेको देखिन्छ।
हजुर, होइन, म क्रिस्चियन होइन, म त प्रकृति पूजक हो।
तपाईँ क्रिस्चियन हुनुहुन्छ? के हुनुहुन्छ त उसो तपाईँ? प्रकृति पूजक हुनुहुन्छ तपाईँ।
हजुर
तपाईँ राजवंशी समुदायबाट हुनुहुन्छ, तपाईँ आफूलाई मंगोल मान्नुहुन्छ।
हजुर
जस्तो नेपालमा चाहिँ यतिखेर मंगोल र आर्यको कुराहरू उठिरहेछ, मंगोल नेसनल अर्गनाइजेसन राजनीतिक दल पनि छ, त्यो दलमा तपाईँ आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर। म चाहिँ अन्य राजनीतिक दलहरूमा आबद्ध नभएर चाहिँ मंगोल नेसनल अर्गनाइजेसन भन्ने जुन चाहिँ आफ्नो मंगोल अस्तित्वको लागि लडाइँ लडिरहेको छ त्यो सङ्गठनमा चाहिँ आबद्ध छु अहिले।
भनेपछि तपाईँ एमएनओमा आबद्ध भएर सङ्घर्ष गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
फेरि अन्य राजवंशी समुदायकै मान्छेहरूले चाहिँ अब हामी मंगोल होइनौँ, हामी हिन्दू हौँ भन्ने कुराहरू गर्नुहुन्छ नि।
होइन, उहाँहरूले चाहिँ पछिल्लो इतिहासमा चाहिँ उहाँहरूलाई थाहा नभएको हुनसक्छ होइन। जस्तै कि राजवंशीको इतिहासमा हेर्नु हो भने पनि सबभन्दा सुरुमा चाहिँ कोच भन्ने उत्पत्ति देखाएको थियो इतिहासमा। त्यो इतिहासमा चाहिँ मानव शास्त्रीहरूको पनि त कुरा सुन्नु पर्यो नि त होइन। विश्वको मानव शास्त्रीहरूले चाहिँ यो देशमा, यो विश्वमा चाहिँ तीनवटा वर्णको यानि कि तीनटा जातिको मात्र मानव छन्। त्यो मानवलाई चाहिँ कुन नाम दिएका छन् भन्दाखेरि एमएन मेन। जस्तै कि सर्वसाधारण हाम्रो साना साना नानीहरूले पनि एमएन मेन भनेको मान्छे भनेर पढ्छ नि त। त मान्छे हुनुको लागि कि त मंगोल हुनु पर्यो, कि त निग्रो हुनु पर्यो, कि त आर्य हुनु पर्यो नि त।
आदिवासी जनजाति भन्छ नि त फेरि।
है, त्यही त समस्या यहाँनिर छ नि त। अब आदिवासी जनजाति भनेर चाहिँ हामीलाई उनीहरूले चाहिँ आर्यहरूलाई चाहिँ उपनाम दिएका हो नि त। त्यो उपनामलाई चाहिँ लिएर चाहिँ हामी त्यसमै मक्ख छौँ नि त। त्यसमा चाहिँ हामी मान्छे हो, मान्छेको लागि मान्छेको अधिकार पाउनुपर्छ भन्ने कुरो चाहिँ हाम्रो मान्छेहरूले चाहिँ त्यहाँ माथिल्लो लेभलमा गएर चाहिँ पुगेर चाहिँ त्यो बोल्न सकेका छैनन् नि त।
भनेपछि अब राजवंशी समुदायका धेरै मान्छेहरू चाहिँ आफूलाई कठोर हिन्दू र राजावादी सम्झनुहुन्छ, नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनिरहेको हामीले देखिरहेका छौँ। के भन्नुहुन्छ तपाईँ?
उहाँहरू चाहिँ अब आफूले म चाहिँ ब्राह्मण हो, म चाहिँ हिन्दू हो भन्ने उहाँहरू सोच्नुहुन्छ होला होइन। त वास्तविक रूपमा चाहिँ मंगोलहरू चाहिँ हिन्दू होइन नि त, किनकि हामी त मंगोल हो नि त। मंगोल भइसकेपछि त हामी हिन्दूमा परेनौँ, हामी हिन्दू हुँदैनौँ। तर उहाँहरूले चाहिँ कसरी बुझ्नु भएको छ भन्दाखेरि हिजोको दिनमा हाम्रो पुर्खालाई चिन्न सकेको छैन नि त। यो देशको चाहिँ मूलवासी मंगोललाई चाहिँ मारेर चाहिँ उहाँहरू जुन चाहिँ यो ब्राह्मण क्षेत्रीहरू चाहिँ आएर भित्रो नि त, त्यतिखेरदेखि चाहिँ यो देशमा चाहिँ भनौँ न गोरा जातिहरूको चाहिँ शासन चलायो नि त। उनीहरूले जे भन्यो त्यही मान्नुपर्ने। अब हिजोको दिनमा पनि त हाम्रो राजवंशी समुदायमा चाहिँ कोच राजाहरू थिए नि त। त्यो राजाहरूलाई चाहिँ जबरजस्ती हिन्दूकरण गराएको हो नि त। त मान्छेहरूले चाहिँ इतिहास पल्टाएर हेर्दैन नि त। त्यो इतिहास नपल्टाएको कारणले गर्दाखेरि चाहिँ हाम्रो देखासेखी हुन्छ नि त।
भनेपछि वास्तविक इतिहास बुझ्ने कोसिस गर्दैनन्, अरूले लेखिदिएको होइन इतिहासहरू।
गर्दैनन्। मेरो बाउले हिन्दू मानेको हो, मेरो बाजेले हिन्दू मानेको, त्यति मात्र बुझ्छन्। त्यो बाजेको पनि बाजेको पालोमा जानु पर्यो नि त, अनि नै थाहा हुन्छ नि त त्यो इतिहासमा चाहिँ कस्तो थियो, हाम्रो बाजे को थियो, बाजेको बाजे को थियो, कसरी चाहिँ हामी हिन्दूकरणमा फस्यौँ भन्ने कुरो चाहिँ बुझ्नु पर्यो नि त पहिला।
के थियो भन्ने कुराहरू बुझ्नको लागि। हस् दिलीपजी, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।